थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको पृथक कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। स्थानीय तहमा जनप्रतिनिधि चुनिएको 2 वर्ष बितिसकेको छ। जनप्रतिनिधिहरू चुनिएर आइसके पछाडि स्थानीय तहमा के कस्ता गतिविधिहरू सञ्चालन भइरहेका छन् र स्थानीय जुन वासीहरूले जनप्रतिनिधि छनौट भएको महसुस गर्न पाएका छन् कि छैनन् त भन्ने विषयमा आजको हामी कृषि संवादलाई विशेष गरी प्राथमिकतामा दिनेछौँ। र पछिल्लो समय केही स्थानीय तहले नगरपालिका र गाउँपालिकालाई नै अर्ग्यानिक बनाउने अभियानहरू पनि सञ्चालन गरिरहेको छ र ललितपुरमा रहेको 6वटा स्थानीय तहमध्येको एक कोन्ज्योसोम गाउँपालिकाको अवस्था कस्तो छ र कृषिको विकासको लागि कोन्ज्योसोम गाउँपालिकाले के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् भन्ने विषयमा आज हामी विशेष गरी कृषि संवादमा केन्द्रित रहनेछौँ। र यसै विषयमा संवाद गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कोन्ज्योसोम गाउँपालिकाका अध्यक्ष गोपीलाल सिङतानज्यू। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
जस्तो अब पछिल्लो समय जनप्रतिनिधिविहीन भएको स्थानीय तहमा अहिले जनप्रतिनिधि चुनिएर आइसके पछाडि जनताले कतिको महसुस गर्न पाएका छन् जनप्रतिनिधिहरू आए भन्ने खालको?
यो त गोपालजी, यो निश्चित रूपमा यो जनप्रतिनिधि हामी आइसकेपछि जनताले जनप्रतिनिधि आएको महसुस चाहिँ गरेको हामीलाई लाग्छ। किनभने लामो समय पछाडि जनताले आफ्नो प्रतिनिधि जो चयन गरेर हामीलाई पठाएको छ, आज प्रत्यक्ष रूपमा जनताले आफ्नो गाउँमा आफ्नो ठाउँमा जनताले प्रत्यक्ष जनप्रतिनिधिसँगै बसेर आफ्नो गुनासोहरू, आफ्नो लामो समय पछाडिको जुन खालको समस्याहरू छ त्यसलाई चाहिँ पोख्न पाएको छ, त्यसलाई एजेन्डाको रूपमा राख्न पाएको छ। त्यसो हुँदाखेरि चाहिँ जनप्रतिनिधिको अनुभूति भएको छ।
अब काठमाडौँ उपत्यकाबाट नजिक रहेको ठाउँ कोन्ज्योसोम गाउँपालिका दूरीको हिसाबले पनि केही दूरी मात्रै टाढा छ, तर त्यहाँ उत्पादित भएका कृषि उपजहरू सही तरिकाले सहज रूपमा बजारसम्म आउन सकिरहेको छैन। यसको लागि गाउँपालिकाले के कस्ता अभियानहरू सञ्चालन गरिरहेछ?
त्यो एकदम राम्रो क्वेसन निकाल्नुभयो तपाईँले। यो लामो समय पछाडि चाहिँ एउटा मैले आफू निर्वाचित भएर आइसकेपछि र आफू निर्वाचित हुनुभन्दा अगाडिको समस्याहरू हामी यहाँले क्वेसन गर्नुभएको जस्तै लगभग सातदोबारदेखि 22 किलोमिटर टाढाको दूरीमा रहेको यो कोन्ज्योसोम गाउँपालिका विगत लामो समयमा एउटा बत्ती मुनिको अँध्यारो जस्तै जो राजनैतिक मुटुमा उपत्यका भनिन्छ, यसलाई उपत्यका भनिन्छ, तर उपत्यका भनिन्छ दोस्रो कर्णाली भन्ने ठाउँ, भौगोलिक हिसाबले दोस्रो कर्णाली भएको ठाउँ। त्यहाँ कस्तो छ भने त्यहाँको कृषिमा अहिले जुन खालको कृषिको हामी कुरो गर्दैछौँ त्यो कृषिमा जनताले अपेक्षा गरेको जस्तो कृषि विगतको तुलनाको रूपमा राज्यले त्यो व्यवस्था गर्न सकेको छैन। र म निर्वाचित भएर आइसकेपछि गाउँपालिका अध्यक्ष भइसकेपछि मैले पहिलो कुरो त कृषि यो क्षेत्रलाई, यो पहिलो कुरो यो कृषि क्षेत्रलाई साँच्चीकै कृषि भूमि बनाउनको लागि, यसलाई कृषि पकेट क्षेत्र बनाउनको लागि चाहिँ के के कामहरू गर्नुपर्ने छ मैले भन्ने कुरा मैले धेरै अभ्यास गरेँ। त्यहाँको सोइल टेस्ट गर्ने, त्यहाँको फरक फरक छ। जस्तै 5वटा वडा छ मेरो, 5वटा वडामा कुनै ठाउँमा तोरीको पकेट क्षेत्र छ, कुनै ठाउँमा मकैको पकेट क्षेत्र छ, कुनै ठाउँमा तपाईँको चाहिँ तरकारी अलिक बन्दकोपी अलिक चिस्यान बढी भएको ठाउँ र कुनै ठाउँमा चाहिँ तपाईँको फलफुलको खेती योग्य जमिन भएको मैले पाएँ। पछि मैले रिसर्च गर्दाखेरि त्यसो पछि मैले समग्रमा एउटा गुरु योजना बनाउने प्लान बनायो। कुनै पनि प्लान नबनाइकन चाहिँ अगाडि बढ्दाखेरि चाहिँ हामी सही ठाउँमा पुग्न, हामी गन्तव्यमा हामी पुग्न सक्दैनौँ भन्ने चाहिँ मैले अभ्यास पाएँ। मैले एक वर्षको कार्यकालमा चाहिँ मैले रिसर्च मात्रै गरेँ। त्यहाँको समस्या, त्यहाँको वस्तुस्थिति के छ त, किन सक्सेस भएन त, किन राजनीतिको मुटुमा भए पनि हामी यो कृषि प्रधान देश भनेर हामी एउटा खालको माध्यम बनाउन सकेको छैन। काठमाडौँ उपबाट चाहिँ गाडी जाँदाखेरि चाहिँ पुरा चाउचाउको बक्साहरू टन्नै जान्छ, तर फर्किन आउने बेलामा चाहिँ किन गाडी रित्तै किन भयो भन्ने म गम्भीर प्रश्नमा म धेरै लामो समय चाहिँ म गम्भीर भएँ। त्यसपछि मैले एक वर्षको तुलनामा मैले यो चाहिँ एक प्रकारको रिसर्च गरिसकेपछि चाहिँ मैले त्यो कुरो पाएँ। अब अब वर्षबाट चाहिँ हामी कसरी जानुपर्छ भन्ने हामी एउटा मास्टर प्लान बनाएको छ। त्यो मास्टर प्लान बनाइसकेपछि चाहिँ यो मास्टर प्लानमा गइसकेपछि निश्चित रूपमा चाहिँ हामी त्यो कृषि प्रधान देश छौँ र कोन्ज्योेसोम गाउँपालिका एउटा अर्ग्यानिक पकेट क्षेत्र हामीले चाहिँ दिन सक्छौँ, हामीले प्रुफ दिन सक्छौँ भन्ने खालको चाहिँ म आफूमा चाहिँ आत्मविश्वास छु।
भनेपछि कोन्ज्योेसोम गाउँपालिकालाई अर्ग्यानिक गाउँपालिकाको रूपमा विकास गर्ने तपाईँको लक्ष्य छ, योजना छ।
एकदम एकदम एकदम। किन छ भने यो लामो समयबाट त्यो अर्ग्यानिकै ठाउँ हो। तपाईँको सामान्य मैले तपाईँलाई एक्जाम्पल दिउँ, त्यहाँको इस्कुसको मुन्डा पनि अर्ग्यानिकै हो, त्यहाँ फर्सीको मुन्डा पनि अर्ग्यानिकै हो, त्यहाँ उत्पादन भएको कौली पनि अर्ग्यानिकै हो। बजारमा जस्तो विषादी प्रयोग गर्दैन, किनकि त्यहाँको व्यावसायिक रूपमा त्यहाँ जनता जान सकेको छैन। मैले हजुरलाई उदाहरण दिउँ, अर्ग्यानिक कुन मानेमा मैले तपाईँलाई दिन सक्छु भने कोन्ज्योेसोम गाउँपालिकाभित्रमा अहिलेसम्म नेपालमा पहिलोचोटि बिउ ब्याङ्क स्थापना भएको ठाउँ, अहिले दलचोकीमा सुरुमा त बिउ ब्याङ्क भएको ठाउँ, त्यसमा चाहिँ धेरै लामो तपाईँको धेरै लामो समय तपाईँको राई खाने साग भन्ने तपाईँले सुन्नुभएको होला। त्यो राई खाने साग जो नाङ्लो जत्रो साग हुन्छ हिउँदोमा, जो गोठे मलको पछाडि चाहिँ मुनि त्यो राई खाने साग हुन्छ, त्यो साग खाँदाखेरि अति नै महत्त्व हुन्छ, अति नै टेस्टी हुन्छ। त्यस्तो खालको साग राई खाने सागको जाँदहरू हुन्छ, तोरीको सागहरू हुन्छ, त्यहाँको स्थानीय चाहिँ तपाईँको गाजर हुन्छ, तपाईँको त्यहाँ चाहिँ विषादी रहितको तरकारीहरू छ। तर व्यवस्थापनमा के देख्यो भने हाम्रो प्रविधि अहिले 21औं शताब्दीको हामी युगमा आए पनि बजार व्यवस्थापनमा तपाईँको प्रविधिको चाहिँ तपाईँको एउटा चाहिँ व्यवस्था नभइसकेपछि कुन तरकारी अर्ग्यानिक छ, कुन तरकारी विषादी छ, त्यो जनताले त थाहा हुँदैन। जनताले त्यो निम्न गरिब जनताले आफूसँग रहेको त्यो तरकारीहरू बजारमा बेच्दाखेरि उसले अर्ग्यानिकको भाउ पाएको छैन नि। तिम्रो चाहिँ तरकारी त अर्ग्यानिक रहेछ, कति राम्रो भन्यो, दुई पैसा बढी दिने हामीसँग हाम्रो बजार व्यवस्थापनमा छ त छैन। तर अब हामीले के सोचिरहेछौँ भने मेरो रिसर्चको मेरो प्लानिङ मास्टर प्लानभित्र चाहिँ अब त्यसलाई साँच्चीकै अर्ग्यानिक ठाउँ बनाउने, त्यहाँ चाहिँ तपाईँको स्थानीय रूपमा कमसेकम हाट बजारको चाहिँ तपाईँको हप्ताको एकचोटि शनिबारमा हाट बजार हामी खोलिदिन्छौँ। त्यो प्लान हामी बनाउँदैछौँ र त्यो प्लान मेरो प्लानभित्र छ। र हामी बजारमा हेर्छौँ जब सामान्य बजारमा साग किन्न जाँदाखेरि हामी चिल्लो हरियो एकदम त्यहाँ किरा पनि देख्यो भने किरा पनि चिप्लेर लडेको लडोस् भन्ने खालको साग देख्छौँ न।
ल ल।
तर हामी कति भ्रममा छौँ, बजारमा कति भ्रम छौँ हाम्रो सोचमा। त्यसो त म भन्छु पहिलो विकास हुनको लागि हाम्रो सोचमा विकास हुनुपर्छ। त्यसो हुँदाखेरि मैले एक वर्ष मेरो सोचले विकास गरेँ, त्यहाँको जनताको सोचले विकास गर्नको लागि विभिन्न कृषि प्रवर्धनका कार्यक्रमहरू मैले त्यहाँ सहकारी स्थानीय चाहिँ तपाईँको सहकारीहरूलाई मैले प्रवर्धनको कार्यक्रमहरू गरेँ। र यो आर्थिक वर्षमा चाहिँ मैले पहिलो वर्षमा मैले रिसर्च गरेँ, योजना बनाएँ। दोस्रो वर्षमा अहिले जनता र चाहिँ तपाईँको चाहिँ गाउँपालिका र जनताको साझेदारी कार्यक्रममा कृषि कार्यक्रमहरू प्याकेजहरू अनुदान कार्यक्रम राखेँ। किन मैले साझेदारी कार्यक्रम राखेँ तपाईँको भने यो अलिकति अनुदान भनेको फ्री शब्द गरिसकेपछि चाहिँ फ्री दिएपछि त्यसको व्यवस्थापन हुन सक्दैन, मनस्थिति अलिकति मनोबल छुट्टै ढङ्गले जाँदो रहेछ, बढी हुने।
यसको मिसयुज बढी हुन्छ भन्ने खालको।
तपाईँ किनभने फोकटमा आउने फ्री खाने बानी भइसकेपछि मान्छेको सोचै बिग्रिँदो रहेछ, अपनत्व नहुने जनताले। यो मेरो पनि लगानी छ, कुनै पनि लगानी आफ्नो लगानी नभए पनि फ्री लगानी भइसकेपछि त्यसको माया हुँदैन। सामान्य इक्जाम्पल म तपाईँलाई हजुरलाई दिउँ, एउटा खानेपानीको उदाहरण दिन्छु म। खानेपानी धारा तपाईँलाई सरकारले बनाइदियो, पाइप सरकारले दियो, त्यो धाराको तपाईँको चाहिँ तपाईँको व्यवस्थापन हुँदैन, त्यो पानी छोडेको छोडेको हुन्छ। चाहिँ तल्लो घरको परिवारले पानी खान पाएको छैन, माथिल्लो घरको चाहिँ मान्छेले के भन्छ, पानी पठाइदियो भने तिम्रो निजी सम्पत्ति होइन, मलाई तिमीलाई चाहियो भने माथि बन्द गरेर लैजाऊ, नभए होइन। हो, यस्तो यस्तो कुरा वस्तुवादी कुराहरू मैले चाहिँ रिसर्चमा पत्ता लगाइसकेपछि अब मास्टर प्लान बनाउने, दीर्घकालीन रूपमा चाहिँ यसलाई चाहिँ सबैको सोचमा विकास गरेर साँच्चीकै कोन्ज्योसोमलाई कृषि प्रधान देश बनाउने, साँच्चीकै स्वरोजगार बनाउने, पहिले सोचमा विकास गर्दै गइसकेपछि सबैले अपनत्व। अब म 15,000को प्याकेज कार्यक्रम चाहिँ अनुदान दिएपछि उसले पनि कृषकले पनि 15,000 कार्यक्रम प्याकेज बनाइसकेपछि ऊ 30,000को कार्यक्रम हुन्छ। उसले 30,000को कार्यक्रम चाहिँ तपाईँको तरकारी खेती गरेपछि मेहनत उसले गर्यो भने तपाईँले कम्तीमा तपाईँ 4 लाख रुपियाँ उसले सिजनमा उसले पैसा कमाउनुपर्छ। सरकारले यो गर्ने, स्थानीय सरकारको कोन्ज्योेसोम गाउँपालिकाले चाहिँ अहिले यो चाहिँ प्लानिङमा हामी गइरहेको छौँ, अगाडि सारिसक्यो, हामी सारिसक्यौँ,
योजनाहरू चाहिँ अगाडि सारेर तपाईँहरू अगाडि बढिरहनु भएको छ। अब जस्तो दुध उत्पादनको क्षेत्रमा कोन्ज्योेसोम अगाडि नै छ, तर त्यहाँको दुधको बजारीकरणको चाहिँ सही व्यवस्थापन हुन नसक्ने भन्ने खालको पनि गुनासोहरू आइरहेछ।
अगाडि छ।
त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि गाउँपालिकाको अध्यक्ष भएको हिसाबले तपाईँ कसरी लागिरहनु भएको छ?
त्यसलाई चाहिँ मैले चाहिँ कस्तो प्लान बनाइरहेको छ भने जस्तै हाम्रो शङ्कुमा सबैभन्दा वडा नम्बर 2 शङ्कुमा दुधको उत्पादन बढी छ, त्यहाँ चाहिँ तपाईँको मिश्रित बस्ती छ। वडा नम्बर चाहिँ तपाईँको दलचोकको मिश्रित बस्ती छ। वडा नम्बर चाहिँ तपाईँको 3 चाहिँ 4, वडा नम्बर चाहिँ 5 र वडा नम्बर 1 मा अलिकति तामाङको कम्युनिटी बढी छ, त्यहाँ दुध उत्पादन अलिक कम छ। अब पहिलो प्रथम त त्यहाँ 5 वडामा दुधको चाहिँ पकेट क्षेत्र, दुधको पनि एक खालको पकेट क्षेत्र बनाउने मैले के संस्थासँग यो कृषिको एग्रिकल्चर सम्बन्धीमा के संस्थासँग चाहिँ मैले अब चाहिँ बहस गरेको छ, के चाहिँ तपाईँको साझेदारी कार्यक्रम गर्ने सोच गरिरहेछ। गाउँपालिकाभित्रमा एउटा चाहिँ एउटा तरकारीको चाहिँ तपाईँको ठुलो चाहिँ भण्डार सेन्टर खोलिदिने, 5 वडामा चाहिँ तपाईँको चाहिँ वडा वडा स्तरमा चाहिँ तपाईँको तरकारी चाहिँ व्यवस्थापन गर्ने एउटा सेन्टर खोलिदिने, जनताले चाहिँ त्यहाँ भोलेन्टियर कम्तीमा 5-5 जना एउटा वडामा 5 जना भोलेन्टियर राखिदिने, त्यो युवा त्यसलाई चाहिँ विदेशबाट जो गाउँ फर्किने, त्यो गाउँ फर्किने विदेशमा चाहिँ वैदेशिक रोजगार जाने युवाहरूलाई गाउँ फर्काउने अभियान मेरो यो पहिलो कुरो।
फर्किनु भएको छ भनेपछि किसानहरूले उत्पादन गरेका कृषि उपजहरू त्यहीँ व्यवस्थापन हुने भयो।
त्यहीँ व्यवस्था गर्ने, कलेक्सन गर्ने के संस्थासँग मैले अस्ति तपाईँको अहिले औपचारिक रूपमा चाहिँ त्यो संस्थाको नाम नखोलौँ, तर एग्रिमेन्ट भइसकेपछि खोल्न मिल्छ। एग्रिमेन्ट नहुँदा मैले औपचारिक रूपमा यो लाइफ यो चाहिँ टेलिभिजन मैले त्यो राख्न त्यति उपयुक्त ठान्दैनौँ, तर छलफल भइरहेछ, हामी पोजिटिभ छलफल छौँ। त्यो संस्थासँग चाहिँ तपाईँको चाहिँ हामी के छलफल गरिरहेछ भने 5 वडाबाट कलेक्सन गरेर 5 जना युवा शक्ति जो बेरोजगारी युवा शक्तिले कलेक्सन गरेर लिएर त्यो सेन्टर वडाको सेन्टरसम्म ल्याउँछ, त्यसलाई 1 रुपियाँ नाफा दिएर गाउँपालिका सेन्टरले, मुख्य सेन्टरले 1 रुपियाँ फाइदा दिएर चाहिँ गाउँपालिकामा सबै कलेक्सन गर्ने। गाउँपालिकामा कलेक्सन गरेको सम्पूर्ण चिजहरू साग सब्जी गुन्द्रुक जेसुकै होस्, मकै होस्, त्यहाँ तोरी होस्, सबै कलेक्सन गर्ने, सबै कलेक्सन गर्ने र त्यो संस्थाले चाहिँ तपाईँको गाउँपालिकाले 1 रुपियाँ फाइदा दिएर त्यो चाहिँ तपाईँको कम्पनीमा त्यो संस्थाले लाने भन्ने खालको एउटा कन्सेप्ट छ। हाम्रो एउटा कन्सेप्ट त्यो ढङ्गले अगाडि बढिरहेछ। र दुधको विषयमा एउटा वडामा एउटा चिस्यान कति उसको स्केलको दुधको कलेक्सन हुन्छ, त्यो कलेक्सनलाई दुधलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने सुरुमा एउटा साना साना चिस्यानहरू राखिदिने। शङ्कुमा त अहिले पनि चिस्यान छ, जस्तो नल्लु भारदेऊ चौघरे दलचोकी मात्रै छैन। यदि त्यहाँको दुधलाई कृषकको दुधलाई नबिग्रिने हिसाबले नबिगार्ने हिसाबले चाहिँ त्यसले चिस्यान राखिदिने पहिलो सुरुमा। र दोस्रो फेजमा चाहिँ के हो भने दुधको अत्याधिक चाहिँ तपाईँको दुधको चाहिँ बढ्दो चाहिँ विकास भएर आयो भने चाहिँ हामी त्यसलाई चाहिँ के कम्पनी जस्तो छुर्पी कम्पनी हुन्छ अथवा त्यसलाई चाहिँ के कम्पनी दुधको कम्पनी प्रोडक्टै चाहिँ कम्पनीको विस्तार गर्ने हाम्रो दोस्रो प्लानिङमा छ। त्यसो गर्दाखेरि जनताको चाहिँ तपाईँको चाहिँ लगानी र मेहनतलाई सुनिश्चित हुन्छ।
तर यहाँनिर अलिकति समस्या के देखिन्छ भने तपाईँले यति धेरै योजनाहरू बनाइराख्दाखेरि जुन अभियान एकदमै आफैमा राम्रो छ, तर अर्को समस्या के हो भने दक्षिण ललितपुरको कोन्ज्योेसोम गाउँपालिकाको बर्खायाममा चाहिँ सडक अवरुद्ध हुँदाखेरि यातायातको पनि समस्या छ नि त, जस कारणले गर्दाखेरि कृषि उपजहरू पनि सही तरिकाले चाहिँ बजारसम्म आउन सकिरहेको छैन र स्थानीय जनताहरूलाई पनि शास्ति छ।
एकदम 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 त्यसलाई पनि हामी व्यवस्थापन गर्दैछौँ। अब तपाईँको सबैभन्दा अहिले पाँचौँ वडामा सबैभन्दा चाहिँ तपाईँको शङ्कु दलचोकी मोटर बाटोको सबैभन्दा समस्या त्यहाँ हो, अरू सडकभन्दा तुलनाको रूपमा त्यहाँ। मैले लगभग लगभग आर्थिक वर्षको यो वर्षमै मैले चाहिँ तपाईँको चाहिँ त्यो अविरल वर्षको कारणले 30 लाख बराबरको त्यहाँको चाहिँ सडक मात्रै पन्छाउनु पर्ने अवस्था मैले देखेँ। त्यो अवस्था देखेँ। मैले सुरुमै तपाईँको मास्टर प्लानको कुरा हजुरलाई मैले गरेँ, त्यो पूर्वाधारमा तपाईँको टपिक्समा आयो भने त्यो पनि म कुरा राखौँला। हामी कुनै पनि मास्टर प्लान नबनाइकन, कुनै पनि डिपिआर नबनाइकन कुनै पनि योजना गर्दाखेरि यस्ता समस्याहरू आउन सक्छ। विगतको चाहिँ मोटर बाटो हामी निर्वाचित हुनुभन्दा अगाडिको जसले गरे पनि उहाँले गर्न त राम्रो गर्न खोजेको, तर टेक्निकल कुरामा चाहिँ तपाईँको चाहिँ राम्रो टेक्निकल भएको मान्छेले इस्टिमेट चाहिँ भएको र चाहिँ त्यहाँको डिपिआर नभइसकेपछि काम गर्दाखेरि चाहिँ पछि धेरै दुःख आउँछ, योजना फेल हुन्छ भन्ने पनि त्यहीँनिर हो। विगतमा अब सबै इन्जिनियर त्यहाँको राजनीतिक पार्टी पनि इन्जिनियर, जसले बजेट ल्याउनु महा इन्जिनियर होइन। बिना योजना बिना प्लानिङको काम गर्दाखेरि यो समस्या आउन सक्यो। त्यसो हुँदाखेरि मैले मास्टर प्लानै बनाउनुपर्छ। आगामी वर्षहरूको योजना, कुनै पनि योजनाको मास्टर प्लान बनाइसकेपछि यो चाहिँ यो आयोजनालाई यति करोड बजेट लाग्छ, सम्पन्न अन्तिमसम्म यति सम्पन्न लाग्छ भन्ने कुरा योजना चाहिँ बद्ध ढङ्गले हामी अगाडि जान नसक्नु कारण त्यो आगामी त्यो समस्या हल हुन्छ। र अहिलेसम्म चाहिँ मैले लगभग लगभग जस्तो बाहिर जस्तो सुकै मिडियाबाजी आए पनि मैले जनतालाई दुःख दिन दिएको छैन, एक दिन पनि कोन्ज्योसोमले गाडी अवरुद्ध गर्न दिएको छैन, त्यहाँ स्ट्यान्ड बाई।
भनेपछि 2 वर्ष अगाडिको कोन्ज्योसोम र अहिले जनप्रतिनिधि आइसके पछाडिको कोन्ज्योसोमको धेरै आकाश पाताल फरक भइसकेको छ।
आकर्ष फरक छ। तपाईँको मैले चाहिँ अलिकति यहाँले टपिक निकाल्नुभयो। मैले अहिले हामीलाई संविधानले व्यवस्था गरेको छ, संविधानको अनुसूची 8 र 9 मा छ। हिजो सीमाङ्कन र नामाङ्कन गर्दै क्रममा चाहिँ तपाईँको के अनुसूची 8 र 9 मैले अध्ययन गर्दाखेरि के छ भने गाउँपालिका या नगरपालिकाभित्रमा जनतालाई सेवा केन्द्र सेवा दिने गाउँपालिकाको केन्द्र कम्तीमा चाहिँ तपाईँको 3 घन्टा पैदल यात्रा 3 घन्टा मा सेवा पाउने खालको केन्द्र तोक्नु होला भन्ने गरी यो सीमाङ्कन र नामाङ्कन गर्दा बेला म आफै भएको हुनाले मैले त्यो कुराको सबै कुरा अलिकति जानकार भएको हुनाले चाहिँ हाम्रो कोन्ज्योसोम चाहिँ मैले 15 मिनटभित्रमा 5 वडाको जनता चाहिँ गाउँपालिकाको केन्द्रमा आउने माध्यम मैले तपाईँको यो सडकको पूर्वाधारको तयारी गरेको छ। र लगभग लगभग सिँगन भन्ज्याङ र दलचोकीको सडक हामीले 6 मिटरको सडक बनाइसक्यो, त्यो कम्प्लिट भयो। यसपालि अब हाम्रो टेन्डर अन्तिम टेन्डर फाइनल भइसक्यो, त्यसमा 1 करोड 40 लाख बजेट छ। यसपालि ग्राभल सिद्धिन्छ। अर्को वर्ष हामी चाहिँ त्यहाँ प्लानिङै छ, हाम्रो डिपिआर छ, त्यसमा अर्को वर्षमा ड्रेन चाहिँ यसपालि हेमपाइप र ग्राभल र ड्रेनको काम सम्पन्न हुन्छ। अर्को वर्षमा हामी कालोपत्र गर्ने हिसाबले गरिन्छ भने दलचोकी शङ्कु बिर्केधारा शङ्कु मोटर बाटोको लागि चाहिँ त्यसलाई चाहिँ अहिले राष्ट्रिय योजनामा प्रस्ताव गरेको छ, प्रदेश सरकारसँग पनि अनुरोध गरेको छ। त्यो योजनालाई चाहिँ अलिकति सम्पन्न, त्यसलाई पनि अलि लामो समयदेखि आरआरएसटिपीको पनि बजेट धेरै परिसक्यो, त्यसलाई कालोपत्र मात्रै गर्न पायो भने अलिक शङ्कु उतातिरको दलचोकी र शङ्कुको जनतालाई चाहिँ त्यति मार पर्दैन, त्यति समस्या हुँदैन। त्यो
अब जस्तो यहाँ कुरा गरिरहँदाखेरि अब पक्कै पनि गाउँपालिकाको चाहिँ पूर्ण रूपमा विकास हुनको लागि त्यहाँको शिक्षाको क्षेत्र पनि माथि उठेको हुनु पर्यो, स्वास्थ्यको क्षेत्र पनि माथि उठ्नु पर्यो, विभिन्न कुराहरू छन्। शिक्षा र स्वास्थ्यको अवस्था कस्तो छ कोन्ज्योसोम गाउँपालिकाको?
अब पहिलो कुरो त स्वास्थ्यको कुरा चाहिँ लगभग लगभग हामी आइसकेपछि यो 1500 हस्पिटल सङ्घीय सरकारको यो सङ्घीय संरचनाको 1500 हस्पिटल यो सङ्घीयताको चाहिँ अभ्यासमा 1500 हस्पिटलको अभ्यास सरकारले माथिल्लो निकायको सरकारले गर्दै हुनुहुन्छ है, गर्दैछ, प्लान बनाउँदैछ सरकार, नेपाल सरकारले प्लानै बनाउँदैछ। 1500 हस्पिटल एक गाउँ 1500 हस्पिटल छ। तर अहिले जनतालाई हामीले कोन्ज्योसोम गाउँपालिकाले चाहिँ के चाहिँ जनतालाई अनुभूति दिइरहेछ भने जब सरकारले राज्यले स्वतः हामी स्थानीय सरकार पनि हामी पनि हौँ, हामीले पनि त्यो अनुभूति दिनै पर्छ। र 1500 हस्पिटल को अवधारणा कम्प्लिट नभए अगाडि गाउँपालिकाले कमसेकम जनतालाई त्यो 1500 हस्पिटलको चाहिँ उपचार प्राथमिक उपचारहरू चाहिँ हामीले पाएको छ भन्ने खालको अनुभूति हामीले 5 वडाको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य चौकीहरूलाई चाहिँ 24 घन्टा सेवामा हामीले दिएको छौँ। 24 घन्टा त्यहाँको कर्मचारीहरूलाई हामीले प्रोत्साहन गरेको छौँ र 5 वडा स्वास्थ्य क्षेत्रमा एकदम चाहिँ कर्मचारीहरूको सबैभन्दा स्थानीय तहको कर्मचारीहरूमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ अलिक इमान्दार पनि देखेको छौँ र सेवा जनताले सेवा पनि पाएको छौँ र त्यहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा राम्रै भएको छ, प्रगति भएको छ। हाम्रो वार्षिक योजनाको प्रगति हामीले हेर्दा पनि स्वास्थ्यमा धेरै सुधार, जनताले धेरै सुविधा पाएको हामीले देखेको छौँ। त्यो आज हामी जनप्रतिनिधिले जनताले पाएको छ भन्नुभन्दा जनता स्वयंले कतिपय मैले कता कता सुन्ने गर्छौँ, जो स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै राम्रो भयो भन्ने छ भने अहिले आधारभूत स्वास्थ्य चाहिँ तपाईँको चाहिँ हामीले शङ्कुमा चाहिँ तपाईँको आधारभूत स्वास्थ्य चाहिँ हामीले हस्पिटलको निर्माणको लागि त्यहाँ चाहिँ सम्पन्न सबै कुरो डिपिआरदेखि सबै कुरो टेन्डर पनि पुनर्निर्माण प्राधिकरणले त्यसलाई गरेको छ भने यता दलचोकीमा पनि त्यहाँ पुनर्निर्माणको प्राधिकरणबाट चाहिँ भूकम्प प्राधिकरणबाट चाहिँ त्यहाँ पनि परेको छ आधारभूत हस्पिटल। भनेपछि प्रदेश सरकारले चाहिँ तपाईँको चाहिँ जो बस्ती जो स्वास्थ्य चौकीभन्दा अलिक डिस्टेन्ट टाढा भएको चाहिँ ठाउँ जो बस्ती छ त्यो जनताले छिटो छरितो प्राथमिक उपचारहरू चाहिँ नपाएको खण्डमा चाहिँ त्यहाँ प्राथमिक उपचार गर्नको लागि भनेर 15 लाख रुपियाँ बजेट र 6 लाख रुपियाँ कर्मचारी व्यवस्थापनको लागि जो बजेट विनियोजन गर्नुभएको छ त्यसलाई चाहिँ हामीले चाहिँ यो वडा नम्बर 5 र वडा नम्बर 1 को सिमाना घुम्बा टोलमा माथिल्लो भन्ज्याङ भन्ने ठाउँमा चाहिँ हामीले त्यसलाई पनि टेन्डर गरिसक्यो। त्यो पनि अब निर्माण दिन अगाडि बढ्दैछ र अहिले निर्माण गर्नुभन्दा अगाडि त्यहाँ एउटा सानो सेवा केन्द्र थियो, त्यसलाई नै हामीले उपचारको रूपमा प्राथमिक उपचारमा गाउँपालिका त्यहाँ औषधि उपचारहरू सबै खरिद गरेर चाहिँ त्यहाँ चाहिँ कर्मचारी हामीले नियुक्ति गरेर राखिसक्यौँ स्वास्थ्य क्षेत्रमा। र दोस्रो कुरो चाहिँ शिक्षा क्षेत्रमा। अब शिक्षा क्षेत्रमा हामी निर्वाचित सबैभन्दा निर्वाचित भएर आइसकेपछि पहिलो कुरा चाहिँ सरकारको जे कन्सेप्ट छ, शिशु कक्षादेखि +2 सम्म चाहिँ जो निःशुल्क जनताको छोराछोरीले चाहिँ निःशुल्क चाहिँ पाठन पठनको चाहिँ व्यवस्था स्थानीय सरकारले गर्ने त्यो पहिलोचोटि हामीले सुरु गऱ्यौँ। कोन्ज्योसोम गाउँपालिकाले कुनै पनि जनताको छोराछोरीलाई 1 रुपियाँ पैसा पनि उठाउन नदिनु होला भनेर हामीले शिक्षामा बजेट छुट्यायो। सशर्त अनुदान, प्रदेश सरकारले दिएको सशर्त अनुदान र सङ्घ सरकारले दिएको सशर्त अनुदान बाहेक 30 लाख बजेट त्यहाँ चाहिँ आवश्यकता, त्यहाँको चाहिँ त्यो स्रोत केन्द्र, त्यहाँको बिनी, त्यहाँको शिक्षक वर्गहरूको चाहिँ एउटा बहस छलफल गरेर चाहिँ अब साँच्चीकै कोन्ज्योसोम चाहिँ शिक्षा क्षेत्रमा चाहिँ सामुदायिक विद्यालयहरू गुणस्तरीय गर्ने र गुणस्तरीय शिक्षा पाउनको लागि के गर्नुपर्छ भन्ने एउटा हामी छलफल गऱ्यौँ। छलफल गर्दाखेरि यो कुराहरू चाहिँ भयो भने चाहिँ कोन्ज्योसोमको चाहिँ एउटा शिक्षालाई चाहिँ गुणस्तरीय गर्न सकिन्छ भन्ने खालको प्रस्तावमा आइसकेपछि हामीले त्यसलाई बजेटहरू नभए पनि ब्रेकडाउन गर्ने यो त आधारभूत।
ठिक छ। यो कोन्ज्योसोम गाउँपालिकाले जुन किसिमका चाहिँ योजनाहरू अगाडि बढाइरहेको छ त्यो पक्कै पनि राम्रो छ र सही दिशा लिइरहेको छ। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। स्थानीय तहबाट चुनिएर आइसकेको 2 वर्ष बितिसकेको छ। अब 3 वर्षभित्र कोन्ज्योसोम गाउँपालिका यो स्थानबाट कति माथि उठेको हामी देख्न सक्छौँ अन्तमा?
अब यो मैले जाडोको छडी बोकेर आएको छैन, म पनि एउटा आम मान्छेबाटै आएको, एउटा वर्गबाटै आएको। मैले सकेसम्म कोन्ज्योसोममा 20औं वर्ष जो जनप्रतिनिधि नपाएर विहीन भएको जो तमाम त्यहाँ कोन्ज्योसोमको आदरणीय मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो खालको जनप्रतिनिधि विहीन भएर जो सेवामा पछाडि परेको छ, हरेक क्षेत्रबाट पछाडि परेको छ। अघि नै हामीले उदाहरण दियो, जो राजधानीको मुटुमा बसे पनि धेरै कुरो पछाडि पर्नुको कारणहरू धेरै छ। त्यहाँको लिडरसिपहरूको, विगतको लिडरसिपहरूको केही कारणहरू, त्यहाँको शिक्षा स्वास्थ्य रोजगारीको कुराहरू कारणहरू छ। म सकेसम्म मेरो कार्यकालमा मैले सम्पन्न त म गर्न सक्छु म भन्न सक्दैनौँ, तर साँच्चीको सत्य र निष्पक्ष र जवाबदेह र जनताको अगाडि जवाबदेह बन्न सक्ने नेतृत्वले जनता पायो भने, लिडरसिप पायो भने साँच्चीको विकास हुँदो रहेछ भन्ने खालको एउटा जनतालाई मेसेज चाहिँ म दिएर राख्छु। त्यहाँ सम्पन्न गर्नको लागि मैले धेरै मास्टर प्लानहरू, पर्यटनको कुराहरूमा कोन्ज्योसोमको प्रतिमा निर्माण गर्ने गुप्तेश्वर महादेव मन चाहिँ डाँडामाथि त्यसको 22 करोडको डिपिआर छ। त्यो 22 करोडको के बजेट गाउँपालिका भवनदेखि लिएर दलचोकीको भ्यू टावर चाहिँ तपाईँको चाहिँ वडा नम्बर 3 चाहिँ 4 को चाहिँ तपाईँको पाथिबारा मन्दिरलाई स्तर उन्नति गर्ने, बाहिरी र आन्तरिक पर्यटकलाई भित्राउने र दलचोकीमा भ्यू टावर बनाउने, त्यहाँका पार्कहरू बनाउने, त्यहाँ बाहिरी र आन्तरिक पर्यटक चाहिँ भित्राउने र शङ्कुको कृष्ण प्रणामी मन्दिर र तामाङ सङ्ग्रहालय जो को त्यहाँ विकास गर्ने गरिसकेपछि प्रदेश सरकारको चाहिँ रुटलाई जो कान्ति लोकपातलाई जोड्ने कतवन शङ्कु मोटर बाटो भट्टेडाँडा जोड्नेदेखि लिएर चाहिँ यता चाहिँ वैकल्पिक राजमार्ग र चाहिँ बिर्गेधारा शङ्कु मोटर बाटो र चाहिँ तपाईँको लेले चन्द्र मोटरलाई चाहिँ विस्तार गर्यो भने र हामीले अलिकति वन मन्त्रालयले अलिकति हामीलाई चाहिँ त्यति सहज बनाएको छैन र मेरो कन्सेप्टमा चाहिँ मैले कोन्ज्योसोमलाई त्यो डाँडालाई हराभरा डाँडालाई चाहिँ दोस्रो इलाम बनाउने, चिया खेती चिया बगान गर्ने भन्ने मैले बजेट पनि छुट्याएको थिएँ। तर वन मन्त्रालय त्यति अलिकति रुखहरू अलिकति मास्न नदिने, त्यो अलिकति बाहिर गयो भनेपछि मैले ब्रेकडाउन गर्नु खालका।
ठिक छ, तपाईँले लिनुभएका कामहरूले, योजनाहरूले सफलता पाओस् र महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। यो चाहिँ जुन खालको यो लोकप्रिय जुन खालको यो उसले चाहिँ मलाई समय दिनुभएको छ, मलाई अवसर दिनुभएको छ आफ्नो गाउँपालिकाको भिजन, आफ्नो गाउँपालिकाको आफ्नो भनाइहरू राख्न जो यहाँहरूले मलाई चाहिँ मौका दिनुभएको छ, यहाँहरूको संस्थालाई यो सबै मेरो व्यक्तिगत मेरो गाउँपालिका तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हस्।
धन्यवाद।
भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।